जेटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिवाकर जल्डके हजुरहरूलाई स्वागत जनाउँदैछु। विशेष गरी आज म आएको छु भुटान भारतको सिमानामै टाँसिएको ठाउँ है, भारतको अन्तिम गाउँ। यहाँदेखि उता हामी गाउँ भेट्दैनौँ है। र हामी अहिले छौँ तोये ताङता ग्राम पञ्चायत अन्तर्गत यो ताङता गुम्बाकै परिसरमा है। हामी यहाँ छौँ र हामी समक्ष हुनुहुन्छ यहाँ ताङता गुम्बा ड्रुक थेक्सुम छ्याेलिङ गुम्बाका प्रमुख गुरुजी लामा है, मेमे है, हामी त मेमे भन्छौँ र मेमे हुनुहुन्छ लाको वाङ्गदी भुटियाज्यू र तपाईँलाई म जेटिभीमा स्वागत जनाउँदैछु।
धन्यवाद।
र विशेष गरी आज हामी उपस्थित हुनुको कारण चाहिँ के छ भने हामी यहाँ मेमेको पछिल्लोतिर हामी यहाँ देख्दैछौँ, तपाईँलाई देखाउँदैछु दर्शकवृन्द। यहाँ चाहिँ अहिले विशाल भगवान् बुद्ध अमिताभ भगवान्को प्रतिमा निर्माण कार्य भइरहेको छ र यही विषयमा उहाँ हामीलाई अलिकति जानकारी लिनेछौँ है। मेमे, यहाँ बनिँदै गरेको जुन यो मूर्ति छ भगवान्को है, यसको बारेमा अलिकति हाम्रो दर्शकवृन्दलाई छोटो रूपमा जानकारी दिनुहोस् न।
नमस्कार सम्पूर्ण जेटिभीसँग जोडिनु भएको दर्शकवृन्दलाई र विशेष गरिकन यो यहाँनिर ताङतामा अहिले निर्माण भइरहेको मूर्ति अमिताभ बुद्धको मूर्ति हो। अनि यस मूर्तिका हाइट सम्झौँ तपाईँको 42 फिट जस्तो मूर्ति मात्रको हुन्छ।
हजुर,
अनि त्यस हजुर मूर्ति 42 फुट हो।
42 फिटको मूर्ति है, यति ठुलो। हजुर,
साथै यसको मुनि सिंहासन 8 फिटको छ भनेदेखि मुनिको हल चाहिँ 16 फिट छ।
50 16 जम्मा 56, हाइट जम्मा 56 भयो मूर्तिको।
हजुर त्यति जस्तो हुन्छ।
हजुर।
अनि यो बाहिर सिलगढीमा बनेको हो र यो निर्माण गर्नु थालेको एक साल जस्तो भइसक्यो। तर यहाँनिर प्रपर यो ताङतामै काम अहिले चालु भएको चाहिँ 2 महिना जस्तो हुँदैछ।
16 फिटको चाहिँ भन्नुभयो तपाईँको मुनिको जुन फाउन्डेसन हल ए मुनि चाहिँ हल बनिँदैछ है।
मुनिको हल चाहिँ हजुर हल चाहिँ मात्र हजुर त्यो हल चाहिँ तपाईँको जिटिएद्वारा हामीलाई दिनुभएको हाम्रो पञ्चायत समाजको
अच्छा, हजुर, 16 फिट हल भनेपछि 42 फिटको चाहिँ मूर्ति,
अनि 8 फुटको सिंहासन।
8 फिटको सिंहासन, 8 42 50 र 16 66, टोटल 66 फिट हलको भयो है।
हजुर त्यति हुन्छ। हजुर
हजुर, यत्रो ठुलो विशाल मूर्ति है बनाउनुको मुख्य उद्देश्य चाहिँ के होला हजुर अङ्कल?
हजुर
यसरी
यो एउटा हामी बौद्ध धर्म बौद्ध मार्गी भएको कारणले सम्पूर्ण यस क्षेत्रका बौद्ध अबौद्ध जुनै पनि अब एउटा धर्मनिरपेक्ष रूपले सम्पूर्ण प्राणीहरूको यस जीवनमा एउटा पुण्य सञ्चय गर्नु, साथै अनि मृत्यु पश्चात हामी एउटा निर्वाण प्राप्तिको लागि अनि साथसाथै यसको साथमा सम्पूर्ण हाम्रो यस क्षेत्रका बेरोजगार भाइ बहिनीहरूलाई पनि केही पर्यटक क्षेत्रमा पनि उहाँहरूले अहिले जुन चाहिँ व्यवसाय चालु गर्नुहुँदैछ उहाँहरूलाई पनि केही सहयोग पुग्न सक्छ भन्ने एउटा आशा गरेको छु।
हजुर, हजुर, भारतको अन्तिम गाउँ भनौँ न है, अब एकदम दुर्गम क्षेत्रमा मध्ये एउटा गाउँ ताङता है। यहाँ भर्खर भर्खरै मात्रै गाडीहरू पनि अब हिँड्नु थालेको है।
हजुर
र यस्तो ठाउँमा, यति माथि ठाउँमा यसरी मूर्ति हामी यहाँ बनाउँछौँ भनेर तपाईँको मन मस्तिष्कमा कसरी यो अब ख्यालहरू आयो है भन्ने हामीलाई अलिकति भनिदिनुहोस् न।
हजुर, यहाँको म पनि यस गुम्बामा अहिले कार्यरत भएको अहिले 18 वर्ष मात्र हुँदैछ र जुन दिन म आउँदाखेरि यहाँनिर एकदमै नै गुम्बा पनि सानो मात्र थियो अनि भक्तजनहरू पनि धेरै कम्ती थियो भनेदेखि यहाँ मैले काम गर्दै आएर अहिले 18 वर्षभित्रको मेरो एउटा प्र्याक्टिकली यहाँको मान्छेको जोस र उत्साह अनि भगवान्प्रतिको आस्था, त्यसरी नै अन्य धर्मको धर्मावलम्बीहरूसित धर्मनिरपेक्षताको एउटा हाम्रो सम्मान अनि मेलमिलाप त्यो सबैलाई हेर्दाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ यस्तो एउटा ठुलो मूर्ति स्थापना गर्नु सक्यो भने चाहिँ अति नै राम्रो हुनेछ भन्ने चाहिँ मेरो मनबाट याद आएको थियो र त्यसै कारण मैले यसलाई एकदम प्रयास गरेको।
हजुर, सानो गुम्बा थियो। हजुर, हजुर, मलाई थाहा छ मेमे हजुर, म सानो उमेरदेखि नै म यहाँ गुम्बा आउनु थालेको है। म तोते पहिलोचोटि आउँदाखेरि नै म पहिलोचोटि ताङता गुम्बा नै आएको यहाँ दर्शन गर्नु है। यहाँ त्यति बेला पनि हामी गर्थ्यौँ, चलाउँथ्यौँ है, भिडियोहरू गर्थ्यौँ। अन्त त्यति बेला आउँदाखेरि यो गुम्बा सानो थियो, अहिले यो नयाँ गुम्बा हो, यो पनि अब नयाँ गुम्बै हो है। र तपाईँकै कार्यक्रममा यहाँ हामी नजिकमा यहाँ छोर्तेन पनि अब एकदम सुन्दर छोर्तेन पनि निर्माण भयो तपाईँकै कार्यकालमा। आज यत्रो अब ठुलो विशाल मूर्ति नै बनिँदैछ तपाईँकै कार्यकालमा है, कति सन्तुष्ट हुन्छ आफ्नो कामदेखि? हजुर।
हजुर एकदमै सन्तुष्ट छु। विशेष गरिकन सम्पूर्ण यहाँको क्षेत्रवासी मात्र नभएर बौद्ध धर्मावलम्बीले एउटा हामी जो पनि एउटा भिक्षु लामा भन्नेलाई एउटा एक किसिमको मनभित्रबाट उहाँहरूले यस्तो खालको श्रद्धा र भक्ति गरेको हुन्छ कि, तर हामीले त्यो श्रद्धा र भक्तिलाई हामीले त्यसको श्रेय लिने काम मात्र नगरेर उहाँहरूको लागि पनि हामीले एउटा केही पुण्य लाभ हुन सक्ने केही गरेर छोड्नु सक्यो भनेदेखि चाहिँ भविष्यमा आफूले एकदमै नै सन्तुष्ट हुनेछ भन्ने यो मेरो एउटा आफ्नो विचार हो।
हजुर, मेमे, यहाँ लामा स्कुल पनि पढाइन्छ है, स्कुल पनि छ है?
हजुर हजुर, यहाँनिर चाहिँ अब निरन्तर पहिला यसको स्थापना गर्नुभएको त हाम्रो एउटा भुटानको लोपेन हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो र बादमा उहाँ यहाँ 6 वर्ष पश्चात उहाँ फेरि पुनः भुटान फर्किनु भए पश्चात अहिलेसम्म यस्तै 8-9 जना 9-10 जना गर्दै यहाँनिर पढाउने क्रम पनि छ। साथै यहाँबाट अलिअलि सकेर गएकोहरू अनि बाहिर एकपल्ट पढ्नु जान्छ अनि फर्केर आएर अहिले यहाँ एउटा 3 वर्ष गुफा बस्ने ठाउँ पनि हामीले यसको पनि व्यवस्था गरेको छौँ।
तपाईँहरूले पढाउनु भएको जो लामाको जो शिक्षा लियो नानीहरूले है, उहाँहरू ठुल्ठुलो भएर अहिले त सबै अरू जग्गाहरू गएर उहाँहरूले लामा पूजाहरू यसो गरिरहनु भएको होला है?
हजुर, जति पनि हाम्रो भक्तजनहरूको घरमा पनि धेरै सेवाहरू पुऱ्याउनु हुँदैछ।
हजुर, हजुर, हजुर।
अनि यहाँतिर कोही ध्यान गर्ने ध्यानमा बसिरहेछ, अध्ययन गर्ने अध्ययन, अनि गाउँ क्षेत्रमा पनि बौद्ध मार्गीहरूलाई चाहिँ अहिलेसम्म अब जति पनि लामाहरू दरकार परेको खण्डमा यहाँबाट हामीले सेवा दिँदैछौँ।
हजुर। मेमे, यो मूर्तिको खर्च के कस्तो होला, भन्नु मिल्छ?
यो मूर्तिको भन्यो भने मुनिको हल चाहिँ जिटिएद्वारा नै उहाँहरूले दिनुभएको हो। त्यसदेखि माथि चाहिँ अब मोटामोटी अब मैले 50-60 लाखमा हुन्छ होला भने तर नहुने रहेछ। अहिले अब एकदमै गर्दै जाँदाखेरि सबैको एउटा जोस, सबैको एउटा भक्ति देख्दाखेरि चाहिँ अलिकति राम्रै गर्ने इच्छा आउँदै गर्दाखेरि काम बढाउँदै जाँदा मोटामोटी हजुर, खर्च बढ्दै गयो, 1 करोड जस्तो हुने।
खर्च पनि बढ्दै गयो। अनि त्यो अर्थ सङ्ग्रह गर्नुमा कतिको चर्को पर्दो रहेछ, हजुर, कतिको परिश्रम गर्नु पर्यो है?
अनि काम अति ठिकठिकैसँग युद्ध स्तरमा जाँदैछ भनौँ, साथसाथमै सबै भक्तजनहरूले अहिलेसम्म साथ दिइरहेको छ। यति साह्रो मतलब चर्काचर्की परेको छैन। साथै मलाई एकदमै अहिले साथ दिने सिक्किमबाट पनि साथ दिइरहनु भएको छ, अनि यसै क्षेत्रबाट, भुटानबाट, कहीँ नेपालबाट, अनि विदेशबाट पनि कोही कोही आफ्नो चिनेको जानेको मान्छेहरूले यसो बिन्ती बढाउँदाखेरि उहाँहरूले पनि केही पठाइदिनु भएको छ। त्यस कारण अब एकदमै पुगिसक्यो नपाए भए पनि यति साह्रो साह्रो परेको छैन। दुःख सुख दुःख सुख गर्दा अहिलेसम्म चल्दैछ। अब चाहिँ अलिक फेरि ठुल्ठुलो खर्चमा जाँदैछ। अनि सबैले अलिअलि उहाँहरूलाई पनि सहयोगको अपिल पनि गर्दै आज पनि म हाम्रो विधायकज्यूलाई पनि एउटा मैले एप्लिकेसन चढाएर अलिकति सहयोगको अपिल।
तल धनगढ खेलमा आउनुभएको थियो नि, हजुर, त्यहाँ, हजुर, हजुर, पोजिटिभ होला। हजुर, हजुर। अनि यहाँ त प्रत्येक वर्ष एकदम भव्य रूपमा तपाईँहरू पूजाको कार्यक्रम हुन्छ, 3 दिने 4 दिने है, त्यो 3 दिवस 4 दिवस, र बाहिरबाट आएर थुप्रो राम्रो राम्रो असल असल त्यो ट्रेडिसनल डान्सहरू हुन्छ होइन। अब त्यस्तोहरू वर्षैपछि मान्छे त अब एउटा आस्था छ नि, विश्वास छ, यो महिना चाहिँ यहाँ पूजा हुन्छ है भनेर धेरै भक्तजनहरू यहाँ आउने गर्छन्। यसपालि कस्तो छ हजुर चासो?
सधैँ हाम्रो अब तपाईँको टिबेटन पुस 11, 14 गतेदेखि 19 गतेसम्म हामीले सधैँ नै गर्ने हाम्रो प्रथा
विशेष गरी जनवरीमै हुन्थ्यो है? जनवरीमै, यही महिना चाहिँ हुन्थ्यो, जनवरी,
यसपालि चाहिँ अब यहाँनिर यो मूर्तिको धेरैवटा सामानहरू हामीले जुटाइसकेको छ। त्यो सामानहरू यो घर भरिभरि रहेकोले गर्दाखेरि फेरि पूजाको बेलामा सबै घरहरू खाली गर्दा सामानहरू हराउँछ केही भनेर चाहिँ, त्यसकारण केही क्षणलाई चाहिँ अहिले स्थगित राखेर अब सकेसम्म अप्रिलतिर चाहिँ भयो भने चाहिँ मूर्तिको
सम्पूर्ण रूपले कम्प्लिट भयो भने, हजुर।
उद्घाटन यदि नभएदेखि त्यो पूजा चाहिँ गरेर फेरि त्यसको बादमा चाहिँ मूर्ति जुन दिन सक्छ त्यसको उहाँको अनुहार पनि हामी गर्नेछौँ।
धन्यवाद मेमे, हामीलाई समय दिनुभयो है, र एकदमै असल कार्य गरिरहनु भएको छ, हामीलाई खुसी लागेको छ है। भोलि दिनमा यो कामले है भक्तजन मात्रै नभएर टुरिज्मलाई पनि ठुलो टेवा पुग्नेछ भन्ने हामीले नै अब आश गरेका छौँ है। अब जाँदै जाँदै अन्तमा अब सहयोगकै भनौँ न है, कसरी के कसो है भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण भक्तजनहरूलाई अनि अहिले अब यस्तो खालको यो कार्यक्रममा चाहिँ यस्तो खालको एउटा नियम हुन्छ कि पहिला पहिला यो आर्थिक राशि सङ्कलन गरेर बादमा काम गर्ने र फेरि हाम्रो एउटा प्रथा पनि छ भनेदेखि हाम्रो यो चाहिँ त्यसरी होइन, हाम्रो यहाँ समाज सबैको सहयोगमा पहिला काम अगाडि गर्दै गर्दै जाँदा सहयोग राशिको अनि अपिल पछाडि गर्दै जाँदैछ। त्यसकारण पहिला काम गर्दै जाँदैछ सबैले। अब चाहिँ तपाईँहरू सबैले पनि केही केही हामीलाई सहयोग गर्नु सक्यो भनेदेखि तपाईँहरूको हजुर, स्वइच्छाले गर्नुभयो भनेदेखि तपाईँहरूले जति गर्नुभएको एकदमै एउटा राम्रो काममा जानेछ।
स्वेच्छा।
त्यसकारण त्यसमा मैले पोहोरको साल पनि गत वर्ष धेरैजनालाई मैले भनेको छु भनेदेखि यसमा लाख र करोडको कुरा आउँदैन, दिन सक्नेले एउटा सिक्काको पनि यसभित्र महत्त्व ठुलो छ भनेदेखि दिन सक्नेले करोड रुपियाँदेखि उँभो जाँदा पनि त्यसलाई बेसी भयो भन्ने छैन, एउटा सिक्का दिनेलाई पनि कम्ती भयो भन्ने छैन। नभएदेखि आफ्नो घरको अन्न दाना पानीदेखि लिएर सुन चाँदी जुनै सामान, धार्मिक पूजा सामग्रीहरू पनि यसमा तपाईँहरूले चढाउन सक्नुहुनेछ।
हुन्छ, धन्यवाद मेमे है। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले ताङता गुम्बा प्रमुख है, लाकाे वाङ्दी भुटिया गुरुजी भनौँ है। यहाँ गुम्बा स्याहारेर उहाँले बस्नुभएको, सेवा पुऱ्याउँदै भएको 18 वर्ष पुगिसकेको छ र उहाँ आएपछि यहाँ छोर्तेन बन्यो है, गुम्बा नयाँ बन्यो र अहिले हामी देख्दैछौँ, लगभग करोडौँको खर्चमा बन्न लागिरहेको यो मूर्तिको निर्माण कार्य हामी यहाँ देख्यौँ है। र तपाईँहरूले स्वेच्छा जति पनि अब कम्ती बेसी होइन, अब सुन्नुभयो भर्खरै उहाँकै मुखबाट, र कुनै पनि प्रकारको सहयोग गर्न सक्नुहुनेछ है। र फेरि पनि हामी तपाईँलाई यसको अपडेट अझै दिनेछौँ है, जब यो मूर्ति निर्माण कार्य पूर्ण रूपले अब हुनेछ, पूर्ण हुनेछ, फेरि तपाईँ हामी अपडेट दिनेछौँ। तबसम्मलाई हेर्दै हुनुहोस् जेटिभी र सहयोग गर्नु चाहिँ नभुल्नुहोला। धन्यवाद। म दिवाकर जल्लेलाई बिदा चाहन्छु। धन्यवाद।